हिलिहाङ अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनको अर्को एपिसोडमा फेरि स्वागत छ। आवाजविहीनहरूको प्रष्ट आवाज हाम्रो हिलिहाङ टेलिभिजनको साथ, यो नाराको साथ हामी जहिल्यै पनि समाजमा रहेका जो प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, जो मिडियाबाट बाहिर हुनुहुन्छ, जसको आवाजहरू सुनिएको छैनन्, उहाँहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने गइरहेका छौँ। आज हामी त्यही श्रृङ्खलामा पाँचथर जिल्ला हिलिहाङ गाउँपालिका वडा नम्बर 2 साम्रेमा पिता स्वर्गीय सुखबहादुर माङयुङ तथा माता रामकुमारी खिमदिमको सुपुत्रको रूपमा जन्मनुभएका एक यस्तो कलाकार, एक यस्तो प्रतिभा जो नेपाली साहित्य सङ्गीतमा मात्र होइन समाजसेवामा पनि उत्तिकै समर्पित हुनुहुन्छ। उहाँसँग गरिएको भलाकुसारी, उहाँसँग गरिएको जीवन जगतको बारेमा छोटो कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। उहाँले 2065 सालदेखि अनवरत रूपमा गीत रेकर्डिङ तथा गीतको म्युजिक भिडियो निर्माणका काममा संलग्न हुनुभयो। उनै उम्दा नेपाली साहित्यमा एक उज्जवल नक्षत्र केसर कुमार माङयुङ, जसले चाहिँ नेपाली सङ्गीतमा विभिन्न लोकप्रिय गीतहरू दिइसक्नु भएको छ। उहाँले दिनुभएको गीतहरूको कुरा गर्दा आजको जल्दा बल्दा गायक तथा भोइस अफ नेपालका प्रमुख निर्णायक प्रमोद खरेलले गाउनुभएको सुमधुर गीत
तिमीसँग केही कुरा लुकाएको भए, तिमीसँग केही कुरा लुकाएको भए।
तिमीसँग केही कुरा आउँछन्। त्यति मात्र नभएर वर्तमान पुस्तामा सबैभन्दा धेरै दर्शकहरूले मन पराउनु भएको रोजाइको उनै लोकप्रिय गायक राइज किङ अर्थात् राजेश पायल राईले गाउनुभएको घाम झुल्क्यो हिमाल, त्यो पनि उहाँले सुमधुर शब्दद्वारा सिर्जना गर्नु मात्र भएको छैन, त्यहाँ उहाँको सुन्दर अभिनय पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
घाम झुल्क्यो हिमालमा उठौ मेरा गाउँले साथी।
उहाँद्वारा सिर्जित गीतहरूमध्ये अनुज कुलुङको सुमधुर स्वरमा सजिएको र जसमा उहाँको आफ्नै सुन्दर अभिनय पनि रहेको छ, त्यो गीत जसलाई तिमी माया गर्छौ। त्यति मात्र नभएर धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाउनु भएको, धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको आजका उम्दा गायक कृष्णभक्त राई तथा लोकप्रिय गायिका देशु सुवाङको स्वरमा सजिएको सुन्दर लोकगीत रामनवमी बजारमा पनि उहाँको सुन्दर शब्दद्वारा सिर्जित रचनाहरू हुन्। तीबाहेक अहिलेको युवा पुस्ताले अत्यन्तै रुचाइएको लोकप्रिय गायिका मेलिना राईको सुमधुर स्वरमा उनै हाम्रा प्रतिभा, उनै हाम्रो अतिथिद्वारा अतिथि केसर कुमार माङयुङको सुन्दर शब्दहरूबाट हुरी चल्यो जिन्दगीमा देख्न पाइन्छ। ती मात्र नभएर उहाँद्वारा सिर्जित दर्जनौँ गीतहरूमा तीबाहेक अन्य दर्जनौँ लोकप्रिय कलाकारहरूले आफ्नो सुमधुर स्वर लहरीद्वारा चाहिँ लोकप्रिय बनाउनु भएको छ। त्यति मात्र नभएर उहाँको समाजसेवामा पनि उत्तिकै रुचि छ। उहाँ श्री साम्रे आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो कार्यकालमा श्री साम्रे आधारभूत विद्यालय व्यवस्थापन समितिको आर्थिक, शैक्षिक तथा भौतिक प्रगति र परिणाममा अनपेक्षित रूपमा सुधार गर्नुभएको छ। यस्तो लोकप्रिय गायक, लोकप्रिय कलाकार, सिर्जनाकार तथा अभिनय गर्ने कलाकार जसको नाम मात्रले पनि दर्शकहरूले माया गर्नुहुन्छ, उहाँ मिडियामा नआउनु भएकोले हामीले उहाँसँग गरिएको कुराकानीलाई तपाईँहरू समक्ष आज लिएर आएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, केही कमेन्ट गरिदिनुहोला, जसले गर्दा हामी आगामी दिनमा उहाँका सुन्दर सिर्जनाहरूको रसास्वादन अर्थात् त्यसको स्वाद लिइरहन पाऊँ। र त्यति मात्र नभएर कृपया तपाईँहरूले हाम्रो हिलिहाङ अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला। यदि हजुरहरूले त्यसो गर्नुभयो भने हामी पनि हाम्रो कार्यमा सफल हुनेछौँ र हाम्रो जुन स्लोगान छ आवाजविहीनहरूको प्रष्ट आवाज हाम्रो हिलिहाङ टिभीको साथ, यसमा सफल हुनेछौँ भन्दै उनै लोकप्रिय गायक र रचनाकार तथा अभिनयकर्ता श्री केसर कुमार माङयुङसँग गरिएको छोटो भलाकुसारी लिएर तपाईँसँग प्रस्तुत भएका छौँ। कृपया हाम्रो कार्यक्रमलाई अन्तिम समय दिनु फेरि पनि अनुरोध गर्दछौँ। धन्यवाद। हाम्रो हिलिहाङ अनलाइन टिभी। नमस्कार केसरजी, तपाईँलाई हाम्रो हिलिहाङ टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
नमस्कार। सर्वप्रथम त कार्यक्रम सञ्चालक मनु योङ्हाङजी लगायत अहिले यस हिलिहाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले अभिनय गर्नुभएको गीत जुन चाहिँ हाम्रो लोकप्रिय गायक राजेश पायल राईज्यूले गाउनुभएको छ घामझिरको हिमालमा, तपाईँको सुन्दर अभिनयले धेरैभन्दा धेरै दर्शकहरूले मन पराएर तपाईँको खोजी भयो। अहिले हाम्रो यस्तो उम्दा कलाकार, एउटा सिर्जना गर्ने प्रतिभावान व्यक्ति, सृजनशील अहिले कहाँ हुनुहुन्छ भनेर धेरैभन्दा धेरै अनुरोध गरिसकेपछि उहाँको प्रतिभालाई उहाँलाई हामी समक्ष ल्याउनु पर्यो भनेर धेरै कमेन्ट आइसकेपछि तपाईँसँग कुराकानी गर्न आएको। पहिलो नम्बरमा तपाईँको हालखबर बताउनुहोस् न, अहिले के गर्दै हुनुहुन्छ?
हालखबर त अहिले ठिकै छ। अब विषम परिस्थिति अहिले हाम्रो कोरोना भाइरसले गर्दाखेरि मेरो मात्रै होइन, हामी सम्पूर्णको जनजीवनमा समस्या आइरहेको छ। त्यसले गर्दाखेरि म अहिले गाउँघरमै छु र यहाँसम्म आइपुग्नुभयो, तपाईँहरूलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरा दर्शक श्रोता साथीहरूले मलाई सम्झिनु भएकोमा म ज्यादै खुसी छु। र त्यो आजभन्दा लगभग 5 वर्ष अगाडि रेकर्ड भिडियो सुट भएको थियो। त्यो हाम्रो शब्द लेख्नुभएको थियो कि इन्द्रनारायण चोङबाङ, उहाँ अहिले मकाउमा हुनुहुन्छ, उहाँलाई मिसिङ गरेँ र होल टिमलाई मिसिङ गर्न छु। त्यो सामूहिक हाम्रो अभिनय थियो, लगभग त्यो 5 वर्ष अगाडिको थियो। सम्झिनु भयो र सम्झेर मलाई खोज्नुभयो, धेरै खुसी छु।
हाम्रो हिलियाङ टेलिभिजनको एउटा उद्देश्य नै छ आवाजविहीनहरूको आवाज, हाम्रो हिलियाङ टिभीको साथ। तपाईँ यत्रो धेरै साहित्यमा अनवरत अघि पनि आइसक्यो, 60 सालदेखि अनवरत रूपमा कार्य सिर्जनामा लाग्नु भएको छ। 65 सालदेखि तपाईँको विभिन्न गीतहरू रेकर्डेड भएको छन्, विभिन्न दर्शकहरूले तपाईँको गीतहरूको सुमधुर चाहिँ शब्दहरू सुन्न पाइरहेर सुनेर रमाइरहेका छन्। अब तपाईँसँग कुराकानी गर्न गरौँ त सुरुमा यो साहित्य सिर्जना गर्ने अथवा गीत लेख्ने लेखन कसरी कहाँबाट सुरुवात भयो?
सुरुवात भनेपछि यस्तो भयो कि म जब नेपाल छोडेर म प्रवासिएँ, लगभग मेरो 12 वर्षको मेरो अनुभव बाहिर मेरो बसाइ भयो। त्यो क्रममा चाहिँ एकदमै माया के हो, प्रेम के हो, आत्मीयता के हो भन्ने कुरा गरिराख्दाखेरि चाहिँ म मनलाई आत्मसान्त्वनाको लागि कोर्दै कोर्दै जाँदाखेरि धेरै कोरियो, कति फालियो, कति रह्यो, कति छापियो। त्यस क्रममा चाहिँ पछि कोरिसकेपछि चाहिँ यसो रेकर्ड गरियौँ न, रेकर्ड गरिराख्दा चाहिँ पछिसम्म हुन्थ्यो भन्ने हिसाबले पनि रेकर्ड गरियो। रेकर्ड सुरुमा मैले रेकर्ड गरेको गीत चाहिँ मैले कोरेर रेकर्ड भएको चाहिँ विश्व नेपालीजीले गाउनुभएको, अमित कम्पोजरजी सरले चाहिँ सङ्गीत भर्नुभएको थियो, त्यो चाहिँ मलाई अझै याद छ। सुरुको मेरो स्टार्टिङ गीत चाहिँ झारिसकेँ आँसु मैले तिमीदेखि लुकाएर, रुनु छैन अब मलाई फेरि चित्त दुखाएर, त्यो थियो। मलाई त्यो लेख्दाखेरि चाहिँ नामदाम सम्मान भन्दा पनि आफूलाई आत्मसान्त्वना मिल्ने, त्यसरी नै म पछि मोहित हुँदै अहिले यहाँसम्म आएको छु। र अहिले पनि म केही ओझेलमा परे पनि अहिले पनि मैले कोरिराखेको छु, लेखिराखेको छु। कतिपय गीतहरू अहिले जुन गाउँले परिवेशका, अहिले जुन हाम्रो परिवेश जुन अहिले समस्या छन्, अहिले हामी बाहिरिनु पर्ने ती कुराहरूलाई पनि समेटेर लेखेको छु।
जुन त्यो पहिलो रचना गजल जुन गीत पनि रेकर्ड गरियो भन्नुभयो, तपाईँले यसरी साहित्यमा लाग्नुपर्ने प्रेरणा चाहिँ कहाँबाट प्राप्त भयो? हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
प्रेरणा त मैले भनिहालेँ, जब परिवारभन्दा टाढो भइसकेपछि आफूलाई कसरी त चाहिँ आत्मसान्त्वना, आफूलाई खुसी बनाउने त भन्ने क्रममा नै मैले यसो लेख्दै जाँदाखेरि चाहिँ लगभग त्यही रसमा म डुबेछु के सर।
जिन्दगीमा भनिन्छ साहित्य सिर्जना गर्नलाई समय परिवेशको पनि हात हुन्छ। तपाईँले पनि आफ्नो जुन विदेशमा रहँदाखेरिको आफ्नो स्वदेशलाई सम्झेर गर्नुभयो। तपाईँको प्राय गीतहरूमा हामीले दर्शकहरूले पनि कमेन्ट गरिरहनु भएको छ, अलिकति विरहका गीतहरू जस्तै रुवाएर यस्तोहरू आउँछ, के साँच्चीकै जिन्दगीमा पनि त्यस्तो भएको हो र?
होइन सर, त्यो कतिपय कुराहरू चाहिँ आफ्नो जीवनमा मात्रै मेल नभएर त्यो समग्रमा चाहिँ लेखिन्छ, कोरिन्छ। कोर्दै जाँदा त्यो भावनाको भेलमा बग्दै जाँदाखेरि कतिपय आफ्नै जीवनमा पनि मेल हुने र कतिपय अन्य जनजीवनमा पनि मेल खाने खाल चाहिँ लेखेको। र मलाई पनि यो आरोप चाहिँ आएको हो, योभन्दा अगाडि पनि तपाईँ साँच्चै यस्तो भएको हो कि भनेर मलाई सोधिएको पनि हो। तर यो होइन, मेरो यथार्थ जीवनमा चाहिँ यो होइन। किनभने म आफू खुसी हुँदा दुःखको कुरा लेख्ने, दुःख हुँदाखेरि खुसीको कुरा लेख्ने चाहिँ भएन सर।
भनेपछि भोगाई यथार्थमा भन्नुपर्दाखेरि जीवनका भोगाईहरूलाई शब्दद्वारा उतारिएको हो, जसले चाहिँ केही कुराहरू पीडाहरू आयो भन्ने कुरा नै होइन।
हजुर सर, त्यही नै हो। कतिपय मैले भनिहालेँ सर, म आफू खुसी हुँदा दुःखको लेख्ने, दुःखको हुँदा दुःखमा हुँदाखेरि सुखको लेख्ने, खुसीको लेख्ने हो। तर कतिपय दर्शकहरूको आरोप चाहिँ साँच्चै नै तपाईँ यस्तो भएको हो र भन्ने पनि आयो। यो चाहिँ नआएको होइन, आएको। योभन्दा अघिल्लो धेरै साथीहरूले सोध्नु पनि भएको थियो, तर यथार्थमा चाहिँ होइन। कति धेरै साथीहरूमा मेल हुन जान्छ होला, त्यो संयोग सम्झिदिनु न।
सुगम सङ्गीत अर्थात् आधुनिक गीत मात्र होइन, तपाईँ पनि तपाईँको सिद्धहस्त कलमहरू हातहरू लोकगीतमा पनि उत्तिकै चलेका छन्।
जुन चाहिँ हाम्रो लोकप्रिय गायिका देशु सुवाङ र कृष्ण भक्त राईले गाउनुभएको छ रामनवमी बजारैमा भन्ने। अब रामनवमी बजारैमा चाहिँ के धान नाच्दा नाच्दै गीत लेख्नु भएको हो कि के हो भन्ने बताइदिनु न दर्शक।
त्यो चाहिँ सर यस्तो भएको, मलाई अघि पनि कुरा निस्क्यो, धेरै चाहिँ यो अब एक सिधा हिसाबले भन्नुपर्दा रुन्चे गीत मात्रै आयो, रोमान्टिक गीत चाहिँ खोइ त भन्ने हिसाबले चाहिँ मलाई त्यो कुराले चाहिँ मलाई खोतल्यो। म पनि सक्छु होला, म I will try, म ट्राई गरी हेर्छु भन्दाखेरि मैले ट्राई गरेँ। रामनवमी बजार त्यो सुरु सुरुमा त बजारहरू धेरै नै मान्यता हुन्थ्यो होइन, बजार मेलाहरू गइन्थ्यो। त्यो यसो मैले परिकल्पना गरेँ रामनवमी बजार आउनु हे माया एनीलाई भनेर मैले लेखेँ। त्यसपछि सङ्गीत भर्नुभयो हाम्रो आदरणीय दाइ खगेन्द्र पन्थाकजीले सङ्गीत भर्नुभयो, यो गीत एकदम राम्रो छ भन्नुभयो। राम्रो छ भनेपछि म पनि त्यो बेला भर्खर भर्खर लेख्दै थिएँ, फुर्किएर रेकर्ड गरियो, तर लास्टमा धेरै राम्रो पनि भयो भनेर श्रोताहरूले भन्नुभयो, खुसी लागेको छ। रामनवमी बजार हुन चाहिँ अर्को गीत पनि थियो रामनवमी बजार भन्ने, तर यो रामनवमी बजार आउनु है माया भन्ने चाहिँ मैले सिर्जना गरेको। त्यो भिडियो पनि हामीले थाइल्यान्डमा पनि सुटिङ गऱ्यौँ, त्यो थाइल्यान्डमा सुटिङ चाहिँ सफल भएन, त्यो क्लिप पुरा गर्न सकेनौँ। त्यसपछि नेपालमा फेरि हामीले गरेर अहिले हामी युट्युबमा हामीले वर्षौँ अगाडि चाहिँ हामीले पब्लिक गरिसकेका छौँ।
तपाईँको त्यो गीतको चाहिँ क्लिप्स हाम्रो ल्याङ टेलिभिजनको हामीले जुन विश्वव्यापी ल्याङ लोकगीत प्रतियोगिता गरेका थियौँ, त्यसमा पनि त्यसको ब्याकग्राउन्डमा त्यो गीतहरू बजिरहेको छ, दर्शकहरूबाट आइरहेको छ। लोकगीत सिर्जना गर्नुको खास कारण तपाईँले बताइसक्नुभयो होइन, जिन्दगीमा रमाइलो पनि हुनुपर्छ, उत्सव कति विरहको गीतहरू मात्रै गाउने भनेर। साँच्चै अब तपाईँले सुगम सङ्गीत आधुनिक गीत पनि लेख्नु भएको छ, लोकगीत पनि लेख्नु भएको छ। अब हाम्रो दर्शकहरूलाई यो गीत र सङ्गीतको बारेमा, सङ्गीत कसको बारेमा चाहिँ अलिकति के होला, यसको थोरै पृष्ठभूमि, किन गीत लेखिन्छ, कसरी लेखिन्छ, यसको के छ, यो बताइदिनुहोस् न।
मेरो हिसाबमा चाहिँ सर मलाई के लाग्छ भने गीत सङ्गीत भनेको मलमपट्टि जस्तै हो। कतिपय मान्छेहरू चोट पाएर बसिराखेको बेला चाहिँ गीत सुने भने आनन्द तुल्याउने, मलममै म लिन्छु यो गीत सङ्गीत चाहिँ। गीत सङ्गीत साहित्य होइन सिर्जनाहरू सबै मलमपट्टि जस्तै लाग्छ क्या मलाई चाहिँ। चोटमा पनि त्यो सुन्यो भने आनन्द हुने होइन, त्यही हो। कतिपय त्यस्तै लाग्छ मलाई चाहिँ।
200 भन्दा बढी सिर्जनाहरू यहाँले हाम्रो पाठकहरूबीच, श्रोताहरूमाझ पस्किसक्नु भएको छ। तपाईँलाई अब मैले पाठकहरूबाटै आएको कमेन्ट, दर्शकहरूबाट आएको कमेन्ट, तपाईँको भिडियो हेरेर मैले तपाईँलाई उहाँहरूकै शब्द सापट्टि लिएर यो प्रश्न सोध्न पुगेँ। खास कुरा के हो भने सङ्गीत सिर्जना, सङ्गीतको जुन मनोरञ्जन एउटा जीवनको आरोह अवरोहहरूलाई भनेर प्रस्तुत गरिन्छ, तर खासमा चाहिँ गजल तपाईँलाई चाहिँ गजलकार भन्ने कि गीतकार भन्ने अथवा कलाकार भन्ने, यो बारेमा चाहिँ एकचोटि दर्शकहरूले पनि सोधिरहनु भएको छ, भनिदिनुहोस् न, आफूलाई के भन्न रुचाउनुहुन्छ?
म चाहिँ यो विधाहरूमा चाहिँ जान चाहन्न, किनभने सर सिर्जना गर्ने व्यक्ति हो, कोही बेला चटपटे क्या, त्यो कोही राम्रो पनि पर्छन्, कोही नराम्रो, कोही गजल पर्छन्, कोही चुड्किला पर्छन्, कोही कविताहरू पर्छन्। त्यसले गर्दा यही विधा नै भनेर चाहिँ म टोक्लाउन सक्दिनँ। त्यसले गर्दा सिर्जनाकार भन्दा पनि भइहाल्यो, मलाई कलाकारै भन्नु पनि पर्दैन।
तपाईँद्वारा अभिनय गरिएको म्युजिक भिडियोहरू हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, राम्रो मानिरहनु भएको छ र यो अभिनय गर्ने काम चाहिँ कसरी तपाईँले सुरु गर्नुभयो, यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न अभिनयकोमा र तपाईँको अनुभवसहितै।
यो अभिनयमा चाहिँ कसरी म मोडिएँ भने सर, मैले पहिला भनिहालेँ, पहिला पेपर हातमा लेखिन्थ्यो। लेखेपछि जब अनलाइन उसमा चाहिँ अब फेसबुकहरू अनेक सामाजिक सञ्जालहरू आइसकेपछि हामीले त्यहाँ टाइपिङ गऱ्यौँ। टाइपिङ गरिसकेपछि चाहिँ टाइपिङ गरेर कसले हेर्ने भन्ने भएपछि रेकर्ड गरिराखौँ न भन्ने भयो। रेकर्ड गरिराखेपछि हामीले अरूको भिडियोहरू बनायौँ, आफूले लेखेकोहरूमा अरूलाई खेलायौँ। त्यसपछि म नेपाल आएँ। नेपाल आएपछि चाहिँ आफूले पनि के गरौँ न, अरूको त अरूले गर्दा सक्ने कुरा हामी पनि सकेरौँ, अनुभव बटुलौँ भन्ने हो। खासै त्यस्तो मेरो त्यस्तो राम्रो अभिनय नहोला, तर पनि मेरो अनुभवको लागि, अनुभव बटुल्नको लागि पनि मैले त्यतातिर मोडिएर दुई चारवटा भिडियोहरूमा पनि खेली टोपलेको छु सर। त्यसमा चाहिँ
होइन, खेली टोपलेको होइन, तपाईँको अभिनयलाई दर्शकहरूले, म आफै पनि तपाईँको अभिनयको एउटा प्रशंसक हुँ, किनभने तपाईँमा पनि कुनै एउटा खारिएको उम्दा चलेको कलाकारभन्दा कमी अभिनय छैन। यो अभिनय सम्बन्धी कहीँ कतै ट्रेनिङ लिनुभएको थियो कि?
अभिनय सम्बन्धी त ट्रेनिङहरू थिएन सर।
किनभने हामीले अरू जस्तै हामीले भिडियो निर्माण गरिराख्दा म्युजिक भिडियोहरू हामीले धेरै खिच्यौँ। हामी टिम थियो हाम्रो दाइहरू अहिले कता कता हुनुहुन्छ होइन। अनि त्यसो गर्दाखेरि कतिपय पात्रहरू खोज्दा नपाइने, अनि आफूले गरेको आफू अनुभव त्यो चल्नु हिट हुनु भन्दा पनि अनुभव बटुलौँ न भन्ने हिसाबले गरियो। त्यसमा चाहिँ सबैभन्दा धेरै चाहिँ म मिस गर्न चाहन्छु अनुज कुलुङ सरले चाहिँ एउटा सङ्गीत गर्नुभएको थियो मेरो शब्दको, जसलाई तिमी माया गर्छौ उसैबाट चोट नहोस्, छाया बनी साथ दिँदा उसैबाट खोट नहोस्।
यो केही लाइनहरू हाम्रो दर्शकहरूलाई गुनगुनाएर सुनाउन सकिएला?
गुनगुनाएर भने, जसलाई तिमी माया गर्छौ उसैबाट चोट नहोस्, छाया बनी साथ दिँदा उपहार त्यो खोट नहोस् भन्ने थियो। यो गीत छ, युट्युबमा पनि छ सर, तपाईँहरूले हेर्नु पनि भएको छ होला, हेरिदिनुहोस् होइन, अझै हेरिदिनुहोस्। यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस्, कमेन्ट प्रतिक्रिया दिनुहोस्। त्यही तपाईँहरूको प्रतिक्रियाले चाहिँ हामीलाई अझै हामी सुध्रिने, सुधार्ने र तिखारिने होइन हौसला मिल्छ जस्तो लाग्छ सर।
भनेपछि अहिलेसम्म गजलकार, गीतकार अनि अभिनय कलाकारको रूपमा मात्रै हाम्रो दर्शकहरू हामीले चिन्दै आएको छौँ केसर कुमार माङयुङलाई भनेर। के अब हामी गायकको रूपमा पनि चिन्न सक्छौँ त?
सर गायकको रूपमा त बस त्यो आदरणीय गायकहरूलाई चाहिँ हामी अपमान गर्न चाहँदैनौँ। म गायकै हुन्छु भन्ने चाहिँ सपना छैन सर। कथाले माग्यो भने पछि अब हेरौँ सर, अहिले चाहिँ त्यो चाहना छैन।
अहिले तपाईँले जुन गुनगुनाउनु भयो नि त्यो त कुनै कुनै लोकप्रिय कलाकारको भन्दा कमी छैन नि त, राम्रै गुनगुनाउनु भयो। खैर, समयअनुसार समयले मान्छेलाई परिवेशले पुर्याउँछ, कहाँ डोर्याउँछ कहाँ डोर्याउँछ। जस्तै तपाईँ एउटा जुन चाहिँ पाँचथर जिल्ला हिल्याङ गाउँपालिका वडा नम्बर 2 साम्रेमा जस्तो चाहिँ एउटा जुन जहाँ चाहिँ मिडियाको पहुँचहरू कम छ, एक्सेसिबिलिटीहरू कम छ, त्यहाँ आएर पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा यत्रो अतुलनीय योगदान दिइरहनु भएको छ। यो कुराको मूल्याङ्कन हामी सबै दर्शकहरूले, श्रोताहरूले, जो जो यो क्षेत्रमा सहभागी बन्न रहेका छौँ सबैले मूल्याङ्कन गरिरहेका छौँ। अब अर्कोतिर जोडौँ है, तपाईँको गीत सङ्गीत सिर्जना गर्दाको कुनै अविस्मरणीय क्षण बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई,
अविस्मरणीय क्षण त्यस्तो त छैन सर। मलाई एकजना साथीले चाहिँ मलाई अनुरोध गर्नुभयो, दाइ म यस्तो मेरो गर्लफ्रेन्डले छोड्यो दाइ, यस्तो यस्तो खालको एउटा गीत लेखिदिनु न भन्नुभयो। मैले फिल गरेँ, म आफै बसेर फिल गरेँ। त्यसपछि मैले एउटा त्यो लेखिदिएछ, त्यो हाम्रो कुशल थलङजीले पनि गाउनुभएको छ त्यो गीत,
सुनाइदिनुहोस् न दर्शकहरूलाई प्लिज।
माया मारी गयौ तिमी मलाई एक्लो पारी भन्ने थियो। त्यो पुरा हरफ त आएन सर, त्यो माया मारी गयौ तिमी भन्ने त्यो युट्युबमा पनि लगाइसकेका छौँ हामीले, त्यो सर्च गरेर माया मारी गयौ तिमी कुशल थलङ टाइप गर्दा सुन्न सकिन्छ सर।
यसरी जीवनको भोगाईहरू तपाईँकै शब्दमा भन्ने हो भने जीवनका भोगाईहरूलाई हामी शब्दको रूपमा सिर्जना गर्छौँ, त्यसपछि त्यसलाई सङ्गीतको रूपमा भरेर एउटा अहिले एउटा सङ्गीत एउटा गीत बन्छ। यसरी लोकगीत बन्दाखेरि लोकप्रिय गायिका युवा पुस्ताले अत्यन्तै मन पराएको गायिका मेलिना राईको सुमधुर स्वरमा सजिएको गीत छ नि, त्यो गीत सिर्जना गर्दाखेरिको क्षणहरू कस्तो परिवेशमा सिर्जना भयो, कहाँ रेकर्डिङ गरियो, यो कुरा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ सर म काठमाडौँमा थिएँ, म बेलुका पख आएँ कोठामा, अफिसबाट कोठामा आएँ, कोठामा आएर बसिरहेको थिएँ। अब त्यो सबैको जीवनमा हुरी नै हुरी, घामै घाम, पानी नै पानी हुँदैन। अनि एक दिन त्यस्तै केही परेको थियो, अनि मैले लेखेँ हुरी चले जिन्दगीमा, यसो टाइपिङ गरेँ मैले, स्टार्टर्स भन्ने लेख्नु पर्थ्यो पहिला, छोटो छोटो दिन्थ्यो है पहिला सुरु सुरुमा, अनि स्टार्टर गरेँ हुरी चले जिन्दगीमा। अनि जीवनमा त सबैको हुरी चल्छ, अनि त्यो लेख्दै जाँदाखेरि पुरा गीत बन्यो। गीत बनेपछि चाहिँ कसलाई गाउन दिने त भनेर त्यो एकजना हाम्रो दाइले सङ्गीत पनि गरिदिनु भयो, त्यो खगेन्द्र दाइले नै सङ्गीत गरिदिनु भयो। त्यसपछि मेलिना राईसँग पनि बहिनीसँग हामीले सम्पर्क गरेर उहाँलाई स्वर सुनाइयो, ए त्यो शब्द सङ्गीत सुनाइयो, अनि मन पराउनु भयो, अनि आउनुभयो। हाम्रो म्युजिक मिडिया भन्ने पुलचोकमा हामीले रेकर्ड गरेका हौँ सर यो चाहिँ होइन। उहाँले लगभग यो छोटो समयको तयारीमा चाहिँ लेखेर शब्द सङ्गीत पनि दाइले गरिहाल्नुहुन्थ्यो, मैले शब्द लेखेँ। लगभग यो 5 दिनभित्रमा चाहिँ रेकर्ड भएको थियो। यो अनुभव म एकदम मिस गर्छु यो गीत चाहिँ, हुरी चल्यो जिन्दगीमा भन्ने।
त्यसो भने गीत मात्रै सिर्जना भएको, जिन्दगीमा हुरी चाहिँ चलेको होइन।
हुरी त सर चल्नै चलेको नचलेको होइन, चल्छ मान्छेको सबै जनजीवनमा त्यो त लागु नै हुन्छ। हुरी त चलेको थियो होला होइन, ती सबै कुराहरू त नभनौँ। हुरी चल्यो जिन्दगीमा भन्ने त्यही गीतबाटै सबै मैले भनेको छु। त्यो पनि केही हामी स्टुडियो भिडियो बनाउने भनेर तयारी गरिरहेका छौँ, त्यसपछि ल्याउँछौँ हामी बाहिर। अहिले चाहिँ हामी अडियोमा मात्रै छौँ।
तपाईँको सामाजिक सञ्जाल फेसबुकमा पनि फ्यान फलोइङहरू उत्तिकै छन्, तपाईँको इन्स्टाग्राम ट्विटरमा पनि धेरैभन्दा धेरै फ्यान फलोइङहरू छन्। दर्शकहरूले तपाईँलाई खोजिरहनु भएको छ, सर्च गरिरहनु भएको छ। एउटा पाँचथर जिल्लाको एउटा विकट ठाउँमा जन्मिएर पनि एउटा साहित्य सिर्जना, सङ्गीत सिर्जनामा अनवरत लागिरहनु भएको छ। तपाईँको कामको मूल्याङ्कन सबैबाट भइरहेको छ। अब प्रसङ्ग जोडौँ न त, फ्यान फलोइङ त यत्रो धेरै छन् त, यस्तो तपाईँ कलाकार अभिनयमा पनि यत्तिकै सुन्दर देखिनुहुन्छ, के छ जिन्दगीमा फ्यानहरूले कहिलेकाहीँ प्रेम प्रस्तावहरू अथवा केहीहरू त्यस्तो आएको छ कि छैन?
त्यस्तो नै छ सर, आएको छैन। कतिपयले अब व्यक्त गर्न नसकेको पनि होला। र ठ्याक्कै कस्तो भएको भने मैले मन पराएको उसले मन नपराउला, उसले मन पराएको मैले मन नपराएको, त्यस्तो भएर खासै त्यस्तो फ्ल्यास ऊ नै पब्लिक चाहिँ भएको छैन। म तपाईँलाई माया गर्छु, म तपाईँ बिना सक्दिनँ भन्ने चाहिँ छैन सर, यो चाहिँ होइन। र म पनि ऊ तिमी बिना सक्दिनँ भन्ने चाहिँ भएको छैन। जुन हामी फिलिङ्समा हामी लेख्छौँ, तर थोरै जोडिहालौँ कि यो लेखे हामी टाकानटुकुन टालाटुली गरेर लेख्छौँ होइन, एडिट सम्पादन गर्छौँ र पुरा पूर्ण बनाउँछौँ। तर अभिनयमा चाहिँ एकदम गाह्रो लाग्यो। अभिनय गर्ने साथीहरूलाई चाहिँ म एकदमै सम्मान गर्छु। अभिनय जति लेख्नु जति सजिलो लागेन मलाई, एकदम गाह्रो छ होइन। त्यसले गर्दाखेरि त्यो कुनै उ छैन।
अभिनय गरेर नै वास्तवमा जीवन्तता दिने हो। अहिले पहिलेको जस्तो सुन्ने गीतहरू मात्रै छैनन्, अहिले गीतहरू हेरिने, भिडियो बनाउने प्रचलन छ। वास्तवमा मिडियाले गर्दाखेरि अहिले धेरैभन्दा धेरै कलाकारहरूलाई, प्रतिभाहरूलाई अवसर पनि दिइराखेको छ। त्यसरी नै अब तपाईँको यो गीत सङ्गीतको बारेमा आगामी योजनाहरू के गर्दै हुनुहुन्छ, एकचोटि दर्शकलाई योजनाहरू बताइदिनुहोस् न।
दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म यहाँ बसेर म पुरै थाकिसकेको छुइनँ, म लेखिरहेको छु। अहिले अघि पनि मैले भने यहाँको अहिलेको परिवेश, अहिले हाम्रो नेपाली जनताको परिवेशलाई समेटेर तिमीलाई छोडी म जाउँला खाडीमा, तिमी जाउली बोयफ्रेन्डको गाडीमा, कुरा गहिरो छ हाँसु म कसरी मनमा परिछ, यो रेकर्ड भइसकेको छ र यसलाई चाहिँ हामीले भिडियो बनाएर मात्रै पब्लिक गर्ने भनेर हामीले अडियोमा राखेका छौँ होइन। र म चाहिँ कस्तो रुचि राख्ने व्यक्ति हो भने आफू खेलेर मजा लिनुभन्दा पनि अरूलाई खेलाएर मजा लिने खालको मान्छे हुँ। किनकि आफूले सिर्जना गरेकोमा अरूले खेलेर होइन उहाँहरूलाई चाहिँ म मनोरञ्जन दिलाउन चाहने खालको व्यक्ति चाहिँ हो सर।
यसरी साहित्यमा, सङ्गीतमा समर्पण हुनुहुने तपाईँ समाजसेवामा पनि अग्रजै हुनुहुन्छ। समाजसेवामा तपाईँले चाहिँ गरेका केही उल्लेखनीय कामहरू जस्तै विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा निर्वाचित हुनुभयो। यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो समाजसेवामा गीत सङ्गीतको क्षेत्रलाई छोडेर, गीत सङ्गीतको छोडेर नभनौँ, सँगसँगै समाजसेवामा आउने लक्ष्य र प्रेरणा, हौसला कोबाट प्राप्त गर्नुभयो र के छ आगामी समाजसेवाका अरू योजनाहरू, त्यसका अनुभवहरू दर्शकहरूलाई बताइदिनुहोस् न।
यो चाहिँ कसरी पनि त्यता हामी मोहित हुँदो रहेछौँ भने सर, यो अरूले गरेको चित्त नबुझाउने यो प्रविधि हामी सबैमा छ, लागु छ। अनि अरूले गरेको पनि जस नदिने, आफूले पनि गर्न नसक्ने, त्यस्तो हुँदै गर्दाखेरि चाहिँ स्कुलमा धेरै विरोधहरू आइरहेको थियो। स्कुल भएन, बनिएन, यो बिग्रियो, त्यो बिग्रियो। अनि कसले चाहिँ गर्न सक्छ त? मैले चाहिँ युवा आवाज राखेँ कि अब ल बुढापाकाले 40-50 काटेकाले चाहिँ गरेनन् भने ल युवा राख्नुपर्छ भने मैले वडा अध्यक्ष समक्ष पनि यो कुरा राखेँ। राख्दाखेरि केही विवाद पनि भयो, मतलब विवाद भन्नाले कसलाई राख्ने भन्ने बिचमा पनि कुरा चल्यो। मैले चाहिँ मै हुनुपर्छ भनेर राखेको थिइनँ, अब हामी गर्छौँ, अब हामीलाई छोडिदिनुहोस् भन्ने एउटा हामीमा जाँगर जोस चाहिँ थियो। त्यसपछि मैले कुरा राख्दाखेरि पछि फिल्टर भएर कसलाई राख्ने, उहाँहरूले फिल्टर गर्नुभयो होला सायद, उहाँले सक्छ भन्ने जिम्मा दिनुभयो, सक्छ भनेरै जिम्मा दिनुभयो होला। र अहिले म लगभग 3 वर्षदेखि सम्हाल्दै आएको छु। र जति पनि भने जति सजिलो चाहिँ जस हामीले कमेन्ट गर्छौँ, सहज छ, सजिलो छ, बटन दाबेर अथवा मुखले बोलेर, त्यति सहज छैन काम गर्नलाई। किनभने हामीले धेरै परिवर्तन गरिसक्दा पनि साथीभाइले त्यो पुरानो एउटा हाम्रो भवनलाई हेरेर चाहिँ यो भएन त्यो भएन भनेर कम्प्लेन गरिराख्नु। म यही भिडियोबाट पनि के भन्न चाहन्छु भने आफू बसेर आफू उभिएर त्यो काम गर्न धेरै गाह्रो छ।
त्यो हामीले बाहिर बसेर बाहिर ऐनाभित्रको आफ्नो रूप हेरे जस्तो चाहिँ सजिलो छैन। र म के भन्न चाहन्छु भने साथीहरूलाई पनि कसरी चाहिँ अगाडि जान सकिन्छ, प्रतिक्रिया दिनुहोस्, सल्लाह दिनुहोस्, हामी बढ्ने कोसिस गर्छौँ, बिग्रिएको ठाउँलाई सुधार्ने कोसिस बनाउने कोसिस गर्छौँ, सकेसम्म बनाउने कोसिसमा जाँदैछौँ। बनिएको कुरालाई हामी भत्काउने लडाउने मात्र गएका छैनौँ जस्तो लाग्छ हामीले। र मेरो अनुभव र अहिलेसम्मको जुन र गरिसकेको कामहरू सम्झिँदाखेरि चाहिँ होइन, तर तपाईँहरूलाई लाग्छ होला गरेको छैन, उसो पनि त्यही डुङको मुला चाहिँ नभनिदिनु। म
होइन, गर्नुभएको छ। साम्रे आधारभूत विद्यालयलाई प्रविधि मैत्री बनाउनु भएको छ। हिजो त्यहाँ केही पनि थिएन, आज तपाईँले त्यहाँ चाहिँ इन्टरनेट, कम्प्युटर, विद्युतहरू सबै व्यवस्था गर्नुभएको छ। यो त दर्शकले गरेकै हो नि। अनि त्योदेखि बाहेक गोपेटार देउरालीदेखि साम्रेसम्मको जुन सडक छ नि, त्यो सडकको स्तर उन्नति सुधार गर्नमा तपाईँको ठुलो योगदान रहेको पनि हामीले महसुस गरेकै छौँ। यसरी समाज त्यति मात्र नभएर तपाईँकै नेतृत्वमा चाहिँ स्वर्ण योङहाङको चाहिँ अग्निपीडित स्वर्ण योङहाङको घर निर्माण गर्नमा सहयोग गर्नुभयो। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि यो सम्बन्धी भिडियोहरू हेर्नुभयो होला। त्यस सन्दर्भमा पनि थोरै छोटो संक्षेपमा मैले भन्नुभन्दा पनि तपाईँले आफै गर्नुभएको जुन यो सडक सुधार तथा विद्यालयलाई प्रविधि मैत्री बनाउनु पर्ने प्रेरणा कहाँबाट कसरी आयो र आगामी योजनाहरू, जस्तै तपाईँ विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ, आगामी कार्ययोजनाहरू विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि के योजनाहरू छन् भनेर भनिदिनुहोस् न।
सबैभन्दा पहिला त बाटोको कुरा निकाल्नुभयो सर। बाटोमा त्यति ठुलो मेरो योगदान नहोला, तर म आफै पनि हिँडिराख्ने बाटो र म धेरै टाढा टाढा पनि हिँडिराख्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो डबल हिँड्न नसकिने होइन, अब हिउँदैको महिनामा पनि त्यो भएर म अरूको ठाउँमा गएर हिँडिराख्दा चाहिँ अरू टाढाबाट आउनेहरूलाई चाहिँ यस्तो असहज नहोस् भन्ने हिसाबले पनि हामीले लगभग पहिला पहिला हाम्रो अभियान थियो कि हप्तामा एक दिन शनिबार एभ्री स्याटरडे सरसफाइ गरौँ भनेर। त्यसपछि 2 हप्तापछि भयो, 2 हप्तापछि 1 महिना भयो, हुँदै हुँदै आएर चाहिँ त्यतिकै पेन्डिङ भयो भन्दा पनि बाटो त्यस्तो साह्रो खत्तम भएको चाहिँ थिएन र पनि सरसफाइ अभियान चाहिँ चलायौँ हामी युवा हाम्रो साथीहरू त्यहाँको गाउँले हामी सबै मिलेर हामीले राम्रो बनाउँ। अरू मान्छे आउँछ, हामी नहिँडे पनि हामी त अथवा पैदल हिँडौँला, कोही मान्छे गाडीमा हिँड्छ, कतिपय धेरै मान्छेहरू लडेका छन्, त्यसले गर्दाखेरि बाटो बनाउनुपर्छ भने साथीहरूले नाइ नस्ती नभनिकन सही गर्यो। त्यतिकै पछि आएर त अहिले प्रधानमन्त्री स्वरोजगार भन्नेहरूले अहिले यो बाटोहरू राम्रो भएको छ। यो बाटो चाहिँ त्यसरी नै हामीले अरूको ठाउँलाई हेरेर होइन त्यसरी नजाउँ नहोस् भन्ने हिसाबले त्यसरी बनाएको छ सर। त्यति ठुलो योगदान त छैन।
अनि विद्यालयलाई प्रविधि मैत्री बनाएको चाहिँ नि त
प्रविधि मैत्री त सर आवश्यकता हो सर, युगको माग हो। अहिले हामीसँग इन्टरनेट अनि हामीले प्रिन्टर, हाम्रो कम्प्युटरहरू, ल्यापटपहरू हामीले पाइसकेका छौँ। अब हामीले चाहिँ सोलर जडानको आवश्यकता छैन हामीलाई, हामीले बिजुली जडानहरू गरिसकेका छौँ। अब अहिले यो हामी लकडाउनमा छौँ। लकडाउनले गर्दाखेरि चाहिँ हामी अब हाम्रो मात्रै समस्या होइन, संसारभरिका स्कुलहरूलाई विश्वलाई नै समस्या पारिरहेका छ।
केसरजी, तपाईँ हाम्रो हिलियाङ अनलाइन टेलिभिजनको एउटा विश्वव्यापी लोकगीत प्रतियोगितामा एउटा पुरस्कार प्रायोजक पनि हुनुहुन्छ। तपाईँले चाहिँ त्यो गीतमा धेरैभन्दा धेरै देश विदेशबाट 224 जना सहभागी बनेको हेर्नु पनि भएको छ। यो हिलियाङ सम्बन्धी चाहिँ जुन लोकगीत प्रतियोगिता आयोजना गरियो, यसको बारेमा तपाईँको अनुभव छोटै बताइदिनुहोस् न दर्शकहरूलाई।
यस विषयमा चाहिँ मलाई खुसी लागेको चाहिँ के हो भने हामीले हाम्रो प्रयास होइन हामीले सञ्चालन गऱ्यौँ र देश विदेशबाट हेरिदिनु भयो र आइदिनु भयो, सहभागिता भइदिनु भयो र हामीले फाइनल पनि गऱ्यौँ र त्यो तपाईँ हामीले पब्लिक गरिसकेका छौँ होइन। खुसी लागेको छ र आगामी दिनहरूमा पनि अझै योभन्दा राम्रो गर्दै जाउँ र यो हिलियाङ भन्ने हाम्रो हिलियाङ अनलाइन टिभी लगायत हिलियाङ को बारेमा पिता पुर्खाले आर्जेको एउटा हिलियाङ नाम छ, त्यसलाई चाहिँ अझै बलियो बनाएर जाउँ भन्न चाहन्छु सर म चाहिँ।
अन्तमा अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तमा हाम्रो हिलियाङ टेलिभिजन हेर्ने दर्शकहरू तथा जसले चाहिँ तपाईँको कला, तपाईँको सिर्जनालाई मन पराइरहनु भएको छ, उहाँहरूको बारेमा केही भनिदिनुहोस् न।
सम्पूर्ण मेरा दर्शक श्रोता साथीहरूलाई धेरै धेरै सम्झेको छु, सम्झना, र म यहाँ बसेर पनि सिर्जना गरिरहेको छु। नयाँ नयाँ सिर्जनाहरू म फेरि रेकर्डिङ हुँदैछ, कतिपय गीतहरू कतिपय चाहिँ सङ्गीतहरू भइरहेका छन् होइन। हामी लिएर आउनेछौँ, यही हाम्रो हिलियाङ अनलाइन टिभी मार्फतै हामी पब्लिक गर्नेछौँ।
र फेरि पनि भेटघाट भइरहनेछ। नमस्कार सम्पूर्णलाई। लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिएर सहयोग गर्नुहोला, हामीलाई अझै ऊर्जा थपिदिनु होला भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद सर।
हस् त, धन्यवाद केशरजी। र हाम्रो भिडियोलाई अन्तिम समयमा हेरिदिनु भएकोमा तपाईँ दर्शकहरूमाझ पनि फेरि म कार्यक्रम प्रस्तुता मनु योङहाङको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै हामी आगामी दिनहरूमा पनि यसरी नै जो जो प्रतिभाहरू हुनुहुन्छ, जो आवाजविहीन हुनुभएको छ, उहाँहरूलाई तपाईँहरूमाझ प्रस्तुत गरिने जमर्को गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। र बिदा लिनभन्दा अगाडि हाम्रो यो कार्यक्रममा एउटा सानो
तपाईँ टाढो।
हस्तान्तरणको कार्यक्रम छ। कृपया प्लिज यो कदरपत्र लिइदिन हुन हाम्रो अतिथिलाई अनुरोध गर्दछु।
धन्यवाद। म हाम्रो टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दिनुभयो, कोसेली दिनुभयो, खुसी लागेको छ। धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद। हाम्रो हिलिहाङ अनलाइन टिभी।